करिब 7 खर्बका 19 आयोजनामा जनताको लगानी रहने गरी आयोजना निर्माण गर्न लागि हो। सरकारले करिब 4 खर्ब 87 अर्ब रुपैयाँ ऋण र 2 खर्ब 9 अर्ब रुपैयाँ स्वपुँजीमा 19 वटा आयोजनाहरू निर्माण गर्न लागेको हो, जसमा 51% संस्थागत शेयरधनी र 49% सर्वसाधारणका लागि खुलाइने भएको छ। उक्त 19 वटा आयोजनाहरूलाई सरकार, सार्वजनिक निकाय तथा नेपाली जनताको संयुक्त लगानी रहेको कम्पनी अन्तर्गत निर्माण गरिने भएको हो। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा दोस्रो संशोधन गरी विशेष कानूनी व्यवस्था गरिएको बोर्डले जनाएको छ। संशोधन अनुसार 10% चुक्ता भइसकेको र आयोजना निर्माणका लागि फाइनान्सियल क्लोजर भइसकेका आयोजनामा सर्वसाधारणबाट पुँजी संकलन गरी जलविद्युत आयोजना निर्माण गर्न सेयर तथा डिभेन्चर निष्कासन गर्न सक्ने नयाँ व्यवस्था गरिएको बोर्डले जनाएको छ। सरकारको न्यूनतम 51% सेयर स्वामित्व भएको जलविद्युत कम्पनीले आयोजनाको विस्तृत डिजाइन प्रतिवेदन वा आयोजनाको कुल लागत अनुमान र निर्माण अवधि खुलाई तयार गरिएको आधिकारिक विवरण तयार भई संस्थापकहरूले लिन कबुल गरेको सेयर रकम हुनुपर्ने बोर्डले उल्लेख गरेको छ। बोर्डका अनुसार उक्त कार्यक्रम अन्तर्गत जलविद्युत कम्पनीले सेयरको सार्वजनिक निष्कासन गर्दा त्यस्तो सेयर खरिद गर्न चाहने आवेदकले आवेदन साथ सेयरको चुक्ता मूल्यको 10% रकम दाखिल गर्नुपर्ने गरी आवेदन माग गर्न सक्नेछ। आवेदन गर्ने आवेदकलाई सेयर बाँडफाँड हुने भएमा कम्पनीको 10% चुक्ता भएको सेयर प्रदान गरिने उल्लेख छ। सेयरको रकम 100% चुक्ता भए पश्चात त्यस्तो धितोपत्रको दोस्रो बजारमा कारोबार हुन सक्ने भन्दै बोर्डले सेयरको चुक्ता पुँजी हुन बाँकी सम्पूर्ण रकम प्राप्त नभएमा कम्पनीले त्यसरी चुक्ता हुन बाँकी रकम बराबरको सेयर अन्य इच्छुक खरिदकर्तालाई एक महिना दिई सार्वजनिक सूचना जारी गरी बिक्री गर्न सक्ने उल्लेख छ। तर सो सम्पूर्ण सेयर बिक्री हुन नसकेमा बिक्री हुन बाँकी रहेको सेयर संस्थापक शेयरधनी वा सरकारको नाममा रहने गरी आवश्यक व्यवस्था गरिएको बोर्डले जनाएको छ। नेपालको पानी जनताको लगानी कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 5 गते आवेदन खोल्ने र पहिलो सेयर आफै किन्ने बताउनु भएको थियो।